नगरी आइस त।
अनि आफ्नो दिदीको घर आउँदा किन खबर गर्न परेन? अनि भिनाजु, तपाईँलाई मेरो नाम थाहा छैन र के फुचे फुचे भनेको?
त सानो छस् नि त, त्यही भएर माया गरेर फुच्चे भनेको मेरो रेम्बो।
मलाई किन माया गर्नु नि? मेरो दिदीलाई राम्रोसँग हेरविचार गर्ने, माया गर्ने, त्यति भए मलाई पुगिहाल्छ नि।
मैले गरेको छु त, तेरो दिदीको हेरचाह माया राम्रोसँग गरेको छु त।
हो, धेरै माया गर्नु भएको रहेछ, देखिहालेको छु नि। आफू चाहिँ लखर लखर हिँड्ने अनि मेरो दिदी चाहिँ मरिमरि भारी बोक्ने, तपाईँलाई लाज लाग्दैन?
ओहो, यो त धेरै कडा रहेछ, योसँग धेरै डिस्कस गर्न ठिक हुँदैन। कुरा त सही नै गर्यो यसले। म चाहिँ विदेशबाट आएर केही काम पनि गरेको छैन, बिचरी बसन्ती भारी बोकेर पनि मलाई खुवाइरहेकी छ, के गर्ने?
ओ भिनाजु, कता हराउनु भएको?
मैले काम खोजिरहेको छु त, म काम गर्छु नि भेटेपछि।
काम पनि हराएको हुन्छ र खोज्नलाई? जस्तो काम भए पनि गर्नुपर्छ नि। तपाईँको चाला ठिक छैन है भिनाजु, तपाईँलाई सुध्रिने एक मौका दिन्छु, नत्र।
हस् मेरो रेम्बो, म भित्र जाउँ, पानी प्यास लागेको छ क्या।
ल जानुस्, अब म ठिक पार्छु यो भिनाजुलाई।
ओइ काम पाइनस्?
काम पा भए यस्तो गर्थी त, काम नपाएर त गरे।
ओइ तैँले बाजा बजाउनलाई मेरै कान पाइस्? बजार बिहेमा गएर बजा, पैसा पनि पाउँछस्। अहिले त बाह्रै महिना बाह्रै काल होइन, लगन जुराउँछन्, बिहे गर्छन्, जा त्यतै गएर बजा।
त्यो त तैँले ठिकै भने होस्, तर अहिलेको बाजा मैले बजाएको होइन।
किन बजाएको, काम पाएनौ?
नमस्कार। हरन हामीले बजाएर तपाईँहरूलाई बोलाएको।
हामीले बोलाउन खोजेको तपाईँहरूलाई किन रिसा?
के काम छ छिटो भन्नुहोस्, नत्र आफ्नो बाटो लाग्नुहोस्, हाम्रो धेरै काम छ।
काम गर्ने हो भने तपाईँहरूलाई हामी दिन्छौँ काम।
कमाइ हुने काम, त्यो पनि लाख लाखका बिट्टा यसरी गर्ने।
नापेर हुन्छ लाखौँ लाखौँ कमाइ, यति सजिलो।
तपाईँहरू यही गाउँको हो?
त्यसमा कुनै शङ्का छैन, होइन त धने?
हो। अनि भन्नुहोस् त, कस्तो लाख लाखको कमाइ?
हामीलाई 2 करोडको जग्गा चाहिएको छ। यो गाउँमा कसले बेच्छ पत्ता लगाएर भन्न सक्नुहुन्छ?
यदि यो काम गर्नुभयो भने 2 करोडको कमिसन 5% दरले 10 लाख हुन्छ।
10 लाख साँच्चै आउँछ त धने? साँच्चै आयो भने त दुईटा बिहे गर्छु म, त्यो पनि बाजा बजाएर।
त चुप लाग न, म कुरो गर्दैछु त, वास्तविक कुरो के हो बरु उतै गएर कुरा गर्ने। हेर धुलो पनि कति लगाएर। अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम टिकाराम सिसी भन्छन् मलाई।
टिकाराम सिसी? यो सिसीको मतलब चाहिँ के हो नि?
टिकाराम सिसी भनेको टिकाराम चपरचन्नार।
अनि तपाईँको चाहिँ नाम के हो नि?
दाताराम।
दाताराम।
बीबी पनि छ।
बीबी होइन, मैले बुझिनँ नि के हो बीबी भनेर चाहिँ।
बत्ती बनाउने।
जग्गा भने जस्तो मिलाउने काम हाम्रो, तपाईँहरू ढुक्क हुनुहोस्, बैना भोलि नै हुन्छ। तर बैना गरिसकेपछि 5 लाख रुपियाँ चाहिँ कमिसन हाम्रो भोलि नै दिनुपर्छ नि, हुन्छ?
हुन्छ हुन्छ, काम पक्का हुन्छ।
नम्बर दिनुहोस् न त।
ल लिनुहोस्, नम्बर लिनुहोस्।
भन्नु त।
9।
है।
हुन्छ हुन्छ, तपाईँहरूको काम 100% बन्छ। तर हामी बिहानदेखि हिँडेको, खाजा पनि खाएको छैन, भोक भोक पनि लाग्दैछ, अनि मोबाइलमा रिचार्ज पनि छैन, पर्स पनि बिर्सेछु मैले।
त्यो 2-4 हजार सापट ल्याउनुहोस् न त, पछि तपाईँको र हाम्रो काम बनेपछि फाइदा त कति कति।
ओ बिरे, के गर्ने, पैसा त हामीसँग त्यत्रो छैन होला, त पनि निकाल त कति छ। मैले बुढीसँग लुकाएर राखेको पैसा छ मसँग पनि अलिअलि त।
कति छ के
मैले नि मकरेलाई फिर्ता दिन्छु भनेर राखे पैसा
दिएन त्यो, भोलि त 5 लाख रुपियाँ आइहाल्छ नि, अनि त्यसपछि दिउँला नि। They they they,
धन्यवाद। जुन तपाईँहरूले हामीलाई खाजा खान, मोबाइल रिचार्ज गर्न सहयोग गर्नुभयो नि, त्यो हामीले भन्दा तपाईँहरूले जीवनभर सम्झिरहनु हुनेछ।
धनीले चाहिँ थाहा छैन, म चाहिँ जिन्दगीभर सम्झिरहन्छु। ल
ल सम्झना चाहिँ राखिराख्नुहोस् है। कुरा यति नै हो, अब हामी लाग्छौँ, अन्त पनि गएर फसाउनु छ।
फसाउनुको मतलब जग्गामा पैसा फसाउनु छ।
अब भोलि त भेटिहालिन्छ नि।
एकदम पक्का।
धनी, भोलि त हामी लखपति हो, लखपति। अस्तिदेखि चिलाइरहेको थियो, हकेला पैसा आउनुलाई।
के चिलाएको थियो? ए
आज त रातभरि निद्रा लाग्दैन होला, कहिले भोलि हुन्छ होला है।
भोलि कहिले आउँछ यार? फोन आयो, बसन्तीको फोन आयो। अँ भन बसन्ती।
होइन, घर जाने बेला भएन र? के भड्डीमै छौ हाँ?
हे नचाहिने कुरा नगर न बसन्ती, जहिले खाएको मात्रै देख्छस् त। सुन, बरु एउटा काम गर्न,
के अब तिमी पनि मसँगै काम गर्ने हो?
अब काम गर्ने दिन गए, अब एउटा घर हेर्ने। बरु तेरो साउलाई भन है, कहीँ एउटा सानो सानो घर छ भने खोजिराख भन्, म किन्छु।
ओइ धनी, पहिला मकरेलाई भनेर त्यो जग्गा मिलाएर भोलि तिनीहरूलाई बोलाउने काम गर्नु पर्यो नि छिटो। त कहाँ कहाँ अन्त अन्त मन डुलाइराख्नु।
ए हो त है, म मकरलाई फोन लाउँछु त ल।
अनि मकरे आजभोलि काम धन्दा के भइरहेको त है?
के गर्नु यार काम धन्दा, हिजो भर्खर मेलम्ची गएको थिएँ।
किन गएको मेलम्ची चाहिँ?
यस्तै त हो नि, पहिला भूकम्प अहिले बाढी पहिरो।
ए अँ साँच्ची त्यो पैसा दिनुभयो तिमीहरूलाई?
त्यही त हो नि, भूकम्पको त अहिलेसम्म दिएर सकेको छैन, बाढी पहिरोको पनि उही पारा त हो नि, राहत उस्तै त छ नि।
हिजोकै बनायो यार,
नेपाल सरकार मात्र के भन्नु, ठाउँ ठाउँमा बिचौलीहरू छन्। खै पैसा आउला जस्तो त मलाई लाग्दैन, तैपनि मिटिङ बसिरहेका छन्, हेरौँ।
तर जान छोड्नुहुन्न यार, आफूले लिने ठाउँमा लिनै पर्छ नि। किस्ताबन्दीमा भए पनि आफूले पाउने पैसा छोड्नु चाहिँ हुन्न हेर। कसको फोन?
अँ धने दाइ भन्नु न।
ओइ मकरे, हामीलाई छ नि 2 करोडको जग्गा चाहियो।
हुन्छ दाइ म आएँ।
कसको फोन?
अँ धने दाइको,
किन गरेका छन्?
धने दाइ र बिरे दाइसँग जग्गा किन्ने मान्छे छन् रे।
धने र पिरेसँग जग्गा किन्ने मान्छे। यो मकरेले पनि बेला बेला खल्ल हँसाउँछ। त्यस्ता लफङ्गाहरूसँग पनि जग्गा किन्ने मान्छे होला त? म चाहिँ पत्याउँदिनँ है।
त पत्या यार नपत्या, मलाई त जग्गा बेच्नु छ। बरु त पनि हिँड्न, कहिलेकाहीँ मलाई सहयोग गर। आखिर त पनि त मेरो साथी नै हो। जग्गा बेचे पछाडि त तँलाई नै भाग लाउला नि।
लाउँछ त भाग, हुने काम चाहिँ होइन हेर, तै पनि तेरो सहयोग गर्छु, आयो भने त भाग लाउँछस् नि।
ए गएर त हिँड, काम भएपछि त तैँले पनि पाउलास् नि आधी।
लु नि त जाउँ हिँड।
ल हिँड।
आउला जस्तो लागेन मलाई। पूर्वी तेरो पिता पनि पत्याउनु भयो मलाई।
होइन आउनु पर्ने हो।
ए आएछन् आएछन्, हेरौँ।
आए त आए त।
ओइ मकरे, कुन हो जग्गा?
ल धने दाइ बिरे दाइ आउनुभएछ। त्यो घरबाट उता, उता छाप्रोबाट यता, यहाँबाट यता र यता गर्दा जम्मा 10 आना जग्गा हो, आनाको 20को हिसाबले ठ्याक्कै 2 करोड।
त्यो छाप्रो नि यतै पर्छ, जग्गातिर पर्छ होइन?
त छाप्रो यता जग्गैमा पर्यो 10 आनाभित्र,
ओइ राम्रो छ जग्गा है।
आँटा है साथी हो, आँटा।
अँ
स्क्वायर मिलेको जग्गा छ।
जग्गा चाहिँ मलाई पनि ठिक लाग्यो है धने दाइ।
यहाँ सुन न, भोलि त लिने मान्छे आउँदैछ होइन, अब तैँले मलाई देखाइरहेस् होइन, अनि भोलि हामी ल्याएर देखाउँछौँ, भयो भने भोलि नै बैना गर्ने हो नि है।
त्योभन्दा सुन्नु, त्योभन्दा के गर्नु भने नि,
जति सक्दो चाँडै गर्नु।
अँ
यो जग्गा उम्किन सक्छ, टोकन आजै हान क्या।
अन्त भोलि आउँछु भन्दा चाहिँ कहाँबाट टोकन अहिले हान्नु?
ए बाबा 10-20 हजार भए हानेर गए जग्गा पक्का भयो नि त यार।
हामीसँग 10-20 हजार भएर हुन्थ्यो नि।
देखिस् त।
ठिकै छ, भोलि लिएर आउनु नि। दुई चारजनाले हेरिसकेको छ, लगभग हाम्रै पहिलो पालो गर्नुपर्छ।
ल ल, भोलि तँलाई कल गर्छु नि म है।
हुन्छ।
तिम्रो दुईजना आउनु नि, भयो भने त मिलेर खाउँला नि।
ल ल ल, ए खाउँ न यार, दसैँ लागेको छ के भयो त?
त्यही भनेको त। ल है, ल ल
ल दाइ हुन्छ, पक्का गर्नु।
ल भोलि पक्का भयो, पक्का
ल।
ल ल ल, ओके ओके, ल
भयो, भोलि पक्का भयो है।
ल दाइ पक्का।
ठिक गर्ला नि जस्तो छ।
ल्याउँछन् दाइहरूले,
खै हेरौँ, गऱ्यो भने त दसैँ राम्रो हो नि त यार।
चिनजान धेरै भएको मान्छे हुन् नि त उनीहरू पनि, यहीँका स्थानीय हुन्।
खै।
साँच्ची त नि एउटा झोला पनि बोक्नु पर्थ्यो कि।
झोला होइन बोरा बोक्नु पर्थ्यो। बात गर्छस्, आफूलाई लाखको बिटा खेलाउन कति मन लागिरहेछ। अनि पर जा, म फोन गरेर बोलाउँछु तिनीहरूलाई।
बोला बोला।
कहाँ पो राखेको त? अँ यही हो। हेलो हजुर नमस्कार। हजुर दाताराम बोल्नुभयो कि टिकाराम बोल्नुभएको?
तर बाउ बोलेको खाते भाते चोर डाका,
साहुजी सुन्नुहोस् न, म चोर पनि होइन, डाका पनि होइन, म प्योर लोकल धने हो।
त चोरै होस् साले कुकुर गधा जोइटिङ्ग्रे।
ओ बिरे, मैले त कुरा गर्न सकिनँ, तैँले सक्छस् कि कुरा गर्नु?
ए किन नसक्नु, मैले कस्ता कस्ता कुरा गर्न नसक्नेलाई त मैले बुझाएर गराएको छु, टेन्सन नलिनु। हेलो
ओइ चोर भाते खाते गोरु, काम छैन तेरो, भात मारा।
भने म त के नि बुझिनँ यार, तैँले बुझ्छस् होला बरु।
अघि त खुब मैले कस्ता कस्तालाई मैले बुझाएर ठिक पारेको छु भनेर भन्थिस् त, अहिले के भयो तेरो त्यो कुरा?
भने त हो नि, यो कस्ता कस्ता भन्दा नि अलि डेन्जरै रहेछ के। ल सुन है त,
ओइ भाते चोर, किन फोन गर्छस्? तेरो दाताराम टिकाराम भन्नेले मेरो होटलमा खाएको पैसा नतिरेको एक वर्ष भइसक्यो। तिनीहरूलाई म्याङ्गो झार पारेर मेरो होटलको भाँडा माझ्न लगाएको छु। फेरि मलाई फोन गरेर डिस्टर्ब गरिस् भने तेरो बङ्गरा झारिदिन्छु।
तैँले तिनीहरू त तँ र म भन्दा पनि लफङ्गो रहेछन् यार। अब के गर्ने होला? पैसा पाइन्छ भनेर कत्रो कत्रो सपना देखाए, कस्तो सपना देखाएको थिएँ मैले। भर्खर बिहा भएको जोडीको सपना चकनाचुर भए जस्तै चकनाचुर भयो बिरे। अब के गर्ने होला?
नरु बिरे नरु, के गर्नु त अब? अब त्यो होटलमा त्यत्रो खाएको पैसा कसरी तिर्ने होला? अब घर कसरी जानु? के गर्ने होला क्या? अलिअलि भएको चेपमा राखेको पैसा पनि लगिदियो मान्छेहरूले।
म करेला दिन्छु भनेर राखेको थिएँ, त्यो पनि गयो।
के गर्ने अब?
अब के गर्ने रहनु धनी, अब के गर्ने?
अब बुढीले पनि थाहा पाइसक्यो, अब मार्छ त्यसले मलाई। अब के गर्ने होला?
कत्रो कत्रो सपना देखाएर गए। मुखको कुरा नगर्नु यार, मुख त बरु कालो दलेर नि जाउँला नि बरु। मेरो सपनाको कुरा चाहिँ के गर्ने त्यो भन्नु बरु। पहिलाको भएको बुढीले पनि छोडेर गए, झ्याइ झ्याइ बाजु बजाएर बिहे गराउन भन्दा नि चकनाचुर भयो सपना।
नरु नरु, अब के होला नि, नरु नरु, छोडिदे अब, छोडिदे, गयो गयो। हेर त यो जग्गा काम गर्नु त्यति सजिलो रहेछ, कति साह्रो रहेछ हेर, मान्छेले त्यत्तिकै कमाउँछन्। हेर त, अबदेखि यस्तो काम नगर्ने।
बरु त्यही विदेश पठाउने काम ठिक थियो कि, तैँले भने पनि मान्दैनस्।
सुन्न, अब त्यो ट्याक्सी भनेको छ नि, त्यो ट्याक्सी नै चलाउनु पर्ला कि, हेरौँ न के हुन्छ। म चलाउँछु, त साइडमा बस्ने, जति पैसा आउँछ आधी आधी खाने। बुढीलाई थाहा हुँदैन, मेरो बुढीलाई, ऊ ट्याक्सीमा हिँड्ने होइन है, त्यही गर्नुहोस् ल।
हुन्छ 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 हुन्छ।
मेरो त कस्तो फुटेको कर्म रहेछ, यो दसैँमा एकजोड नयाँ लुगा पनि किन्न पाइनँ। सबैको श्रीमान श्रीमती हाँसी खुसी भएर किनमेलमा जान्छन्, मेरो चाहिँ त्यस्तो दिन कहिले आउने हो कुनि?
पैसा न किनमेल त के सपिङ गरेर जाउँला नि।
तिमीले पैसा नभए त त्यत्रो जात्रा गरिसकेछौ, झन् पैसा हुने हो भने के के गर्थ्यौ? थाहा भएकै कुरा त हो नि।
तैँले भन्न खोजेको के हो? त्यस्ता दसैँ त कति आए कति गए, के मिठो मिठो खाएर राम्रो राम्रो लाएर त्यति सिङ पलाएको छ कि आकाश छएका छन्? म त खै केही देख्दिनँ त।
खालि बाङ्गो बाङ्गो कुरा गर्न मात्रै जानेको छौ तिमीले त।
तैँले सिधा कुरा गरेर चाहिँ के गरेको छस् र? तेरो थुतुनो जस्तो त 220को पल्सर पनि चल्दैन होला। प्यार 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 गाली गर्न जानेको छ, अरू केही जानेको छैन।
होइन, यस्तो लफङ्गो भएर कति दिन हिँड्छौ हँ?
जति दिन चल्छ त्यति दिन हिँड्छु, यस्तै त हो नि म। होइन, म त्यस्तो लफङ्गो भएर कहिले हिँडेको छु? बिना काममा म कहिले कहाँ हिँडेको छु र? म पनि त हाम्रो भविष्यको लागि काम खोज्दै हिँडिरहेको छु। अब काम नपाएपछि के गर्नु? अब विदेश गयो थिएँ, विदेशबाट तारान्तर आइज कि आइज भनेर बोलाइस्, अनि मैले के गर्नु? पैसा कमाउनु त्यति सजिलो छ? पैसा कसरी कमाउँ भनेर म रात दिन कुदिरहेको छु, खोजिरहेको छु काम। मेरो दुःख चाहिँ तैँले कहिले देख्छ? बरु त्यही बिरेले मेरो दुःख देख्छ, कमसेकम त्यही हो मेरो सबै थोक, मेरो प्यारो साथी हो मेरो। अब यसरी रोएर सबै थोक समस्याको समाधान हुन्थ्यो भने त म पनि दसैँ बजेर गरेर रुइदिन्थेँ। के गर्नु, छोरा मान्छे हो, रुन लाज लाग्छ। त जस्तो हो त्यो एक केही हुने बित्तिकै ए गरेर रुन सक्दिनँ। बिरेको फोन आउँछ। अँ भन् बिरे। खसी हेर्न म आएँ।
होइन, तिमीसँग कहाँ पैसा छ र दसैँ खसी किन्न जाँदैछौ हँ?
अब खसी हेर्न, बाख्रा हेर्न, कुखुरा हेर्न, मान्छे हेर्न के पैसा चाहिन्छ? गयो बाँधेको ठाउँमा, बसेको ठाउँमा हेऱ्यो, आयो, चित्त बुझायो, त्यही त हो नि। ल म गएँ।
हे ईश्वर, यो मान्छे हो कि के चाहिँ हो? यस्तोसँग मैले कसरी जिन्दगी कटाउने होला? सकिनँ, मैले जति सम्झाए जति बुझाए पनि सकिनँ, हारे म।
ए बसन्ती, एकछिन खटर मारौँ न, कति गर्ने है काम।
हो त है, बसौँ न एकछिन, आउनु।
बसन्ती, दसैँ पनि आयो, तिम्रो दसैँको तयारी कस्तो छ?
खै दिदी, हामी दुखी गरिबको के दसैँ हुन्? बुढोको काम पनि छैन, म एक्लैले कमाएको भरमा खानालाई पनि दौ दौ छ दिदी। खै के दसैँ भन्नु, के चाड मान्नु दिदी, जे पनि पैसाले त गर्ने रहेछ नि।
खै के गर्नु बसन्ती, चाडपर्व पनि हुने खानेलाई मात्रै आउँदो रहेछ। हामी दुखी गरिबलाई त के दसैँ के तिहार, आजै कमायो आजै खायो, यस्तै छ जिन्दगी।
अँ साँच्चै दिदी, आज त साउजीसँग अलिक बढी पैसा माग्नु पर्ला जस्तो छ। केही नभए पनि यसो दुई चार छाक त मिठाई खानु पर्ला नि, फेरि घरमा भदा पनि आएको छ, त्यसलाई एक सरो नयाँ लुगा पनि किनिदिनु पर्यो। आखिर त्यसको बाउपछिको फुपू पनि त हो।
हो है, एकचोटि कुरा राखौँ न, साउजी माथि हुनुहुन्छ होला।
हो हो, जाउँ दिदी, भन्नुपर्छ साउजीलाई।
हुन्छ। साउजी,
किन के भयो दिदी भन्नु त?
साउजी, दसैँ पनि आयो, यसपालि अलिक बढी खर्च दिने हो कि?
खै दिदी, यसपालि सबै मिस्त्रीहरूले पैसा मागिरहेछन्, खै के गर्ने होला?
साउजी, अब के गर्नु त, हामी हजुरकोमै काम गर्छौँ, हजुरबाटै त आश राख्नु पर्यो नि।
यो बसन्तीलाई जहिल्यै बढी पैसा चाहिन्छ, चाडबाड त आउनै हुन्न। अँ साँच्ची, मैले साथीसँग ट्याक्सीको कुरा गरिदिएको थिएँ, के गर्छ त धन्दाले?
हो र साउजी, गरिहाल्छन् नि, म भरे गएर कुरा गर्छु नि।
साउजी, अलिक बढी पैसा त दिनुहुन्छ नि?
ल ल, दिनै पर्यो नि, भरे काम सकेर मलाई भेट्नु नि।
हस् हुन्छ साउजी, जाउँ दिदी।
ल ल।
ओहो दिदी बस्नु।
के को हाँसी मजाक चलिरहेको छ?
अब हाँसेको नि कहिलेकाहीँ त हाँस्नु शरीरको लागि राम्रो हो नि त।
हो हो, ल तिमीलाई दसैँको भात, यो फाटेको प्यान्ट मात्रै कति लगाउँछ भनेर आज त नयाँ प्यान्ट ल्याइदिएको। ल तँलाई पनि।
ओहो दिदी, मलाई पनि ल्याइदिनु भएको धन्यवाद।
अनि
ल ल,
तैँले चाहिँ के ल्याइस् नि आफ्नो लागि?
केही ल्याएन, म लगाउँदिनँ, मेरो घरमै टन्नै कपडा छँदैछ नि।
भिनाजु तपाईँले किनिदिने होइन, दसैँको बेलामा दिदीलाई नयाँ नयाँ कपडा किनिदिनु पर्दैन?
पख्न रेम्बो, मेरो काम होस् न। म तेरो दिदीलाई नयाँ नयाँ लुगा त के, नयाँ नयाँ गरगहना पनि किनिदिन्छु नि।
लु अब यो चाडबाडको बेलामा के गन्थन गरेर बस्ने, अब मिठो मिठो पकाउने अनि रमाइलो गरेर खाने बस्ने।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।